Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
सत्ता शक्ति सङ्घर्षको चपेटामा फसेको सत्तारूढ दल नेकपाको विभाजन करिब करिब टरेको छ। पार्टीभित्रै स्थायी र सचिवालयका बहुमत सदस्यले प्रधानमन्त्री एवं पार्टी अध्यक्षबाट केपी शर्मा ओलीको राजीनामा मागेपछि बढेको विवादले नेकपाको विभाजनको आशंका जन्माएको थियो। तर बिहिबारसम्म भएका आन्तरिक र बाह्य कोसिसले तत्कालका लागि देशको सबैभन्दा ठूलो राजनीतिक शक्ति नेकपाको विभाजन टरेको स्रोतहरूले जनाएका छन्। दुई अध्यक्षबीच कुनै ठोस सहमति त बनेको छैन, तर पार्टी विभाजनको खतरा टरेको छ। ढिलो चाँडो एउटा निकास निस्किन्छ। बिहिबार साँझ नेकपाका अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँग भेट गरेका सचिवालयका एक सदस्यले भने, अब पार्टी चाहिँ फुट्दैन। उनले विभाजन रोकिनेको कारण भने केही खुलाएनन्। 10 असारबाट सुरु भएको स्थायी कमिटी बैठकमा प्रधानमन्त्री एवं अध्यक्ष ओली र अर्का अध्यक्ष प्रचण्ड एवं वरिष्ठ नेता माधव कुमार नेपाल समूहबीच प्रधानमन्त्रीको राजीनामा लिएर विवाद चर्किएको थियो। बुधबार स्थगित स्थायी कमिटी बैठक शुक्रबार बस्दैछ, तर त्यसअगाडि ओली र प्रचण्डबीच संवादको कार्यसूची छ। बिहिबार दुई अध्यक्षबीच टेलिफोन संवाद भएको एक नेताले बताए। उहाँहरू भोलि बस्नुहुन्छ र बैठकबारे निर्णय लिनुहुन्छ। बिहिबार साँझ प्रचण्डले भेट गरेका स्थायी कमिटीका एक सदस्यले भने, सहमति बनेको छैन, तर पार्टी फुट्दैन। बालुवाटारमा बुधबार भएको ओली र प्रचण्डबीचको छलफलमा तिक्ततामा रूपान्तरण भएपछि विभाजनको दिशा पक्रिएको आशंका पार्टीभित्रै पैदा भएको थियो। तर शीर्ष तहमा चुलिएको अन्तर्विरोधका कारण ठूलो आन्तरिक सङ्कटको सामना गरिरहेको नेकपा बिहिबारबाटै नाटकीय रूपमा ब्रेक लागेको छ। यो बीचमा सोमबार, मङ्गलबार र बुधबारको वार्तामा ओली र प्रचण्डबीच खुलेर मन माझामाझ भएको छ। शुक्रबारको बिहिबारको वार्ताबाट छलफल सकारात्मक दिशामा अघि बढेको सन्देश दिने ओली र प्रचण्डको तयारी छ। 17 असार यता चार पटक स्थगित स्थायी कमिटी बैठक संवादबाटै निकास खोज्ने उद्देश्यले शुक्रबार बिहान 11 बजे बोलाइएको छ। पार्टी विभाजन हुँदा त्यसको दोष बेहोर्नुपर्ने शीर्ष नेताहरूको बुझाइ, राष्ट्रपति विद्यादेवी भण्डारीको चासो, पार्टीभित्रै विभाजनका विरुद्ध उठेको युवा नेताहरूको आवाज र चिनिया राजदूतको दौडधुपले नेकपाको सङ्कट टरेको केही नेताहरूको विश्लेषण छ। बिहिबार मात्रै दोस्रो तहका नेताहरूले दिनभरिको दौडधुप र छलफल गरेका थिए। बिहिबार नै ओली निकट नेताहरूसँग प्रचण्डको भेट र चिनिया राजदूत होउ यान्सिसले प्रचण्डसँग भेट गरेका थिए। यी सबैभन्दा घटनाक्रम एक आपसमा जोडिएका छन्, उच्च स्रोत भन्छ। यसअघि बुधबारको भेटवार्तामा अध्यक्ष प्रचण्डले कुनै एक पद त्याग गरेर गर्ने सहमति गरेर पार्टी एकता कायम राख्न आग्रह गरे पनि ओलीले बहुमतको बलमा दुवै पदबाट हटाएको देखाउन चुनौती दिएका थिए। तिक्त विवाद बिना निष्कर्ष टुङ्गेपछि अर्का बैठक बस्ने विषयमा समेत समझदारी नगरी ओली प्रचण्ड बैठकबाट उठेका थिए। बिहिबार ओली निकट नेताहरू संसदीय दलका उपनेता सुभाष चन्द्र नेवाङ, उप प्रधानमन्त्री ईश्वर पोखरेल, परराष्ट्र मन्त्री प्रदीप कुमार ज्ञवाली र मुख्यमन्त्री शङ्कर पोखरेललाई खुमलटार स्थित निवासमै बोलाएर प्रचण्डले पार्टी विभाजन नहुने भन्दै आफूले त्यसका लागि प्रयास गर्ने बताएका छन्। भेटपछि संसदीय दलका उपनेता नेवाङले बुधबार दुई अध्यक्षबीच सकारात्मक छलफल भएको र अब पनि सकारात्मक दिशामै छलफल अघि बढ्ने बताएका थिए। उहाँहरूबीच बुधबार पनि राम्रै कुरा भएको हो, खालि निष्कर्षमा नपुगेको मात्रै हो, निरन्तर राम्रै छलफल हुँदै आएको छ र सकारात्मक दिशामै अघि बढ्नेछ, नेवाङले भने। शुक्रबार पनि उहाँहरूले छलफल गरेर स्थायी कमिटी बैठक बस्ने कि नबस्ने टुङ्गो गर्नुहुनेछ। प्रचण्डले नेवाङ, ज्ञवाली र शङ्कर पोखरेलसँग सामूहिक र उप प्रधानमन्त्री पोखरेलसँग बेग्लै परामर्श गरेका थिए। छलफलमा उनीहरूले ओली र प्रचण्डले नै पार्टी एकीकरण गराएको र अहिलेको सङ्कट पनि संवादबाटै हल गर्नु बाहेकको विकल्प नभएकोमा जोड दिँदै अन्यथा कम्युनिस्ट पार्टी मात्र होइन, लोकतान्त्रिक गणतन्त्र र सङ्घीयता सहितको अहिलेको उपलब्धि नै धरापमा पर्न सक्ने बताएका थिए। तपाईँहरू केपी ओली र प्रचण्ड मिलेर एकीकरण प्रक्रिया अघि बढाएका कारण तपाईँहरूले नै अहिलेको सङ्कट समाधान गर्न सक्नुहुन्छ। त्यसैले पार्टीलाई एक ढिक्का बनाउन लाग्नुहोस्, त्यसका लागि संवाद गर्न 5-7 दिन जति समय लिनुहोस्, यसबाहेक अर्को कुनै विकल्प पनि छैन। प्रचण्डलाई दिएको सुझाव उद्धृत गर्दै नेवाङले भने, किनभने टुटफुटले पार्टी त ध्वस्त हुन्छ नै, त्यसले हामीले स्थापित गरेको प्रणालीमाथि नै गम्भीर प्रश्न उठ्नेछ। हामी पनि तपाईँहरूलाई सहयोग गर्न तयार छौँ, तपाईँहरूले निकाल्ने निष्कर्ष बोकेर हिँड्छौँ। जवाफमा प्रचण्डले पनि पार्टी एकता जोगाउनका लागि आफ्नो ठाउँबाट योगदान गर्न सुझाएका थिए। नेकपाका दोस्रो तहका नेताहरूले पार्टी एकता जोगाउन अहिले भइरहेको सडक प्रदर्शन र धरना रोक्ने, सामाजिक सञ्जालबाट आरोप प्रत्यारोप र चरित्र हत्या रोक्ने तथा समय लिएर भए पनि दुई अध्यक्षबीच संवाद गर्दै जाने निष्कर्ष निकालेका छन्। यसबाहेक उनीहरूले सचिवालय बैठकमा पनि आवश्यकता अनुसार छलफल गर्न सुझाव दिएका छन्। बिहिबार कृषि तथा पशुपन्छी विकास मन्त्री घनश्याम भुसालले कार्यकक्षमा भएको स्थायी कमिटिका 11 नेताको बैठकले त्यस्तो निष्कर्ष निकालेको हो। उनीहरूले अध्यक्षहरूसँगको परामर्शमा महासचिव विष्णु पौडेलले तत्काल सर्कुलर गरेर पार्टी सङ्कटमा पार्ने गरी विभाजनलाई प्रश्रय दिने खालका सबै खाले त्यस्ता गतिविधिमाथि रोक लगाउन आग्रह गर्ने सहमति गरेका छन्। त्यसका लागि समन्वयको जिम्मेवारी मन्त्री भूषाललाई दिएको छ। भूषालले बिहिबार साँझ नै प्रधानमन्त्रीलाई भेटेर आफूहरूले निकालेको निष्कर्ष सुनाएका छन्। भूषालका अनुसार प्रधानमन्त्री यसमा सकारात्मक देखिएका छन्। तपाईहरूका कुरा ठिक छन्, अहिले सडक प्रदर्शनको बेला पनि होइन, विपत्तिको अवस्था छ, सरकार यसैमा लागेको छ, पार्टी पङ्क्ति पनि त्यसैमा खटिनुपर्छ, निष्कर्ष कार्यान्वयन गराइन्छ, प्रधानमन्त्रीको भनाइ उद्धृत गर्दै मन्त्री भूषालले भने। भूषालले शुक्रबार बिहान अर्का अध्यक्ष प्रचण्डसँग भेट्ने कार्यतालिका रहेको बताए। छलफलमा नेता जनार्दन शर्माले बहुमत सदस्य बसेर पार्टी एकता र निकासका लागि दबाब दिने प्रस्ताव गरेका थिए। उनको भनाइ थियो, प्रचारका लागि मात्रै छलफलमा नबसौँ, स्थायी कमिटिका बहुमत सदस्य बसौँ, ठोस प्रस्ताव गरौँ र निकासका लागि नेतृत्वलाई दबाब दियौँ। सङ्कट टार्न हामीले विकल्प दियौँ भने बैठक र छलफलको अर्थ रहन्छ। छलफलमा मन्त्री भूषालसहित परराष्ट्र मन्त्री प्रदीप ज्ञावली, ऊर्जा मन्त्री वर्षमान पुन, वन मन्त्री शक्तिबहादुर बस्नेत, पर्यटन मन्त्री योगेश भट्टराई, स्थायी समिति सदस्यहरू सुरेन्द्र पाण्डे, टोपबहादुर रायमाझी, जनार्दन शर्मा, मणि थापा, प्रदेश नम्बर 5 का मुख्यमन्त्री शङ्कर पोखरेल, प्रधानमन्त्रीका मुख्य सल्लाहकार विष्णु रिमाल सहभागी थिए। उनीहरूले विभिन्न विकल्पमाथि केन्द्रित रहेर छलफल गर्न समेत ओली र प्रचण्डलाई ध्यान आकर्षण गराएका छन्। यसअघि गत 19 असारमा पनि मन्त्री भूषालले निजी निवास पुलचोकमा भेला भएर पार्टी एकताका लागि नेतृत्वलाई दबाब दिने उनीहरूले निर्णय गरेका थिए। अल्पमत र बहुमतका आधारमा निर्णय गर्ने तयारी गरे, हस्तक्षेप गरेर भए पनि पार्टी एकता जोगाउने उनीहरूको निष्कर्ष छ। आफूलाई भारत र पार्टी नेतृत्वहरूले प्रधानमन्त्रीबाट हटाउने षड्यन्त्र गरेको अध्यक्ष ओलीको विवादास्पद अभिव्यक्ति 16 असारमा बसेको स्थायी समिति बैठकमा उनको राजीनामाको विषय एजेन्डा बनेको थियो। स्थायी समितिका 30 जना बहुमत नेताहरूले नै राजीनामालाई प्रमुख एजेन्डा बनाएपछि दबाब महसुस गरेका ओलीले त्यसयता बैठक राख्न रुचि देखाएका छैनन्। त्यसैपछि कृषि मन्त्री घनश्याम भूषालले नेतृत्वमा दोस्रो तहका 11 जना नेताले पार्टी एकीकरणका क्रममा 2 जेठ 2075 भएको 5 बुँदे सहमति र 4 मङ्सिर 2076 भएको अध्यक्षहरूको जिम्मेवारी बाँडफाँडको निर्णयको जगमा सहमति खोज्न ओली र प्रचण्डमाथि दबाब सिर्जना गरेका थिए। गत एक साता यता चिनिया राजदूत यान्सीले गरेका भेटले पनि नेकपाको विवाद व्यवस्थापनमा भूमिका खेलेको ठानिएको छ। 19 असारदेखि चिनिया राजदूत यान्सीले लगातार सक्रियतासँगै ओली र प्रचण्ड पनि छलफलमा जुट्दै आएका छन्। 19 असारमा राष्ट्रपति विद्या भण्डारीसँग भेटेकी यान्सीले पछिल्लो पटक 25 असारमा अध्यक्ष प्रचण्डसँग भेटवार्ता गरेकी छिन्। भेटमा उनले नेकपा विभाजित नहोस् भन्ने चिनिया राष्ट्रपतिको सद्भाव रहेको सन्देश दिँदै आएकी छन्। राजदूत यान्सीले 21 असारमा वरिष्ठ नेता माधव कुमार नेपाल, 23मा अर्का वरिष्ठ नेता झलनाथ खनालसँग भेटवार्ता गरेकी थिइन्। वैशाख तेस्रो साता नेकपाभित्रको अन्तर्विरोध चर्किएका बेला पनि यान्सी नेताहरूसँगको भेटघाटमा सक्रिय भएकी थिइन्। शुक्रबार नियमित बैठक हुन्छ। स्थायी कमिटीमा बहुमत सदस्यहरू नआए बेग्लै कुरा हो, नत्र मिटिङ जेसुकै नआए पनि हुन्छ। हामी सबै सहमतिका पक्षमा छौँ। प्रधानमन्त्रीलाई पार्टीलाई निकास दिनुपर्छ। पार्टीमा सङ्कट छ। अहिलेको सङ्कटलाई निकास दिने एकमात्र व्यक्ति प्रधानमन्त्री नै हो। उहाँले निकास दिनु भएन भने पार्टी अग्र पाइलामा चाल्न बाध्य हुनेछ, वरिष्ठ नेता झलनाथ खनालले भनेका छन्।